नमस्कार। लोकसेवा तथा विभिन्न परीक्षाहरूका लागि सहयोगी जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। विक्रमसम्म 2074 साउन 22 गते 744 स्थानीय तह बनाइएको थियो भने अन्तिम पटक कुन प्रदेशमा 9वटा स्थानीय तह थप गरिएको थियो भनिएको छ। विक्रमसम्म 2074 साउन 22 गते 744 स्थानीय तह बनाइएको थियो भने अन्तिम पटक कुन प्रदेशमा 9वटा स्थानीय तह थप गरिएको थियो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए लुम्बिनी प्रदेश, बी मधेस प्रदेश, सी गण्डकी प्रदेश र डीमा रहेको छ कोशी प्रदेश। आफूलाई लागेको सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी मधेस प्रदेश। संयुक्त राष्ट्रसङ्घमा अन्तिम पटक सदस्यता प्राप्त गर्ने मुलुक कुन हो? संयुक्त राष्ट्रसङ्घमा अन्तिम पटक सदस्यता प्राप्त गर्ने मुलुक कुन हो भनिएको छ। अप्सनमा रहेको छ सोमालिया, म्यानमार, दक्षिण सुडान र डीमा रहेको छ प्यालेस्टाइन। संयुक्त राष्ट्रसङ्घमा अन्तिम पटक सदस्यता प्राप्त गर्ने मुलुक कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी दक्षिण सुडान। अगाडि हेरौँ। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिले भएको? नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए आर्थिक वर्ष 2025-26देखि, आर्थिक वर्ष 2026-27देखि, आर्थिक वर्ष 2036-37देखि र डीमा रहेको छ आर्थिक वर्ष 2046-47देखि। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको भनिएको छ। आफूलाई लागेको सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी आर्थिक वर्ष 2026-27देखि। एउटा आर्थिक वर्षमा कुनै देशको सीमाभित्र उत्पादन भएको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई के भनिन्छ? एउटा आर्थिक वर्षमा कुनै देशको सीमाभित्र उत्पादन भएको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई के भनिन्छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। अप्सन ए कुल राष्ट्रिय आय, कुल ग्राह्य उत्पादन, सीमा रहेको छ प्रति व्यक्ति आय र डीमा रहेको छ सीमान्त आय। एउटा आर्थिक वर्षमा कुनै देशको सीमाभित्र उत्पादन भएको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी कुल ग्राह्य उत्पादन। कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ भनिएको छ। हामीसँग अप्सनमा रहेको छ option A Indonesia, B Sri Lanka, C Bangladesh र डीमा रहेको छ म्यानमार। कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी श्रीलङ्का। पृथ्वीको ओजन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो? पृथ्वीको ओजन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो भनिएको छ। अप्सनमा हेरौँ। Option A chlorofluoro, B carbon oxide, C sulphur dioxide र डीमा रहेको छ कार्बन मोनोअक्साइड। पृथ्वीको ओजन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो? आफूलाई लागेको सही सम्भावित उत्तर कमेन्ट गर्न नभुल्नुहोला। आउनु यसको सही उत्तर हेरौँ। यसको सही उत्तर रहेको छ अप्सन ए क्लोरोफ्लोरो। संयुक्त राष्ट्रसङ्घको पहिलो संवैधानिक निकाय कुन हो? संयुक्त राष्ट्रसङ्घको पहिलो संवैधानिक निकाय कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। एमा रहेको छ FAO, B ILO, C WHO र डीमा रहेको छ आइएफएडी। संयुक्त राष्ट्रसङ्घको पहिलो संवैधानिक निकाय कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी आइएलओ। सोभियत सङ्घले नेपालसँग कहिले कूटनीतिक सम्बन्ध कायम गरेको थियो? सोभियत सङ्घले नेपालसँग कहिले कूटनीतिक सम्बन्ध कायम गरेको थियो भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। अप्सन ए सन् 1951मा, बी सन् 1956मा, सी सन् 1959मा र डीमा रहेको छ सन् 1960मा। सोभियत सङ्घले नेपालसँग कहिले कूटनीतिक सम्बन्ध कायम गरेको थियो भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 1956मा।
नेपालको भौगोलिक अवस्थिति अनुसार सबैभन्दा उत्तरी बिन्दु कुन हो? नेपालको भौगोलिक अवस्थिति अनुसार सबैभन्दा उत्तरी बिन्दु कुन हो भनिएको छ। अप्सनमा हेरौँ। Option A Changla Bhanjyang, B Lodavari, C Dodhara र डीमा रहेको छ लेलेप। नेपालको भौगोलिक अवस्थिति अनुसार सबैभन्दा उत्तरी बिन्दु कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए चाङ्ला भन्ज्याङ। नेपालको इतिहास लेखनको थालनी गर्ने पहिलो नेपाली को हुन्? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको इतिहास लेखनको थालनी गर्ने पहिलो नेपाली कुन हुन् भनिएको छ। अप्सनमा हेरौँ। Option A Balkrishna Sam, Satyamohan Joshi, Baburam Acharya र डीमा रहेको छ भानुभक्त आचार्य। नेपालको इतिहास लेखनको थालनी गर्ने पहिलो नेपाली को हुन् भनिएको छ। अप्सनको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी बाबुराम आचार्य। उनलाई इतिहास शिरोमणि पनि भनेर चिनिन्छ। दोस्रो पुस्ताको कम्प्युटरमा तलका मध्ये के को प्रयोग गरिएको थियो? दोस्रो पुस्ताको कम्प्युटरमा तल दिएका मध्ये के को प्रयोग गरिएको थियो भनिएको छ। अप्सनमा रहेको छ option A transistor, B integrated circuit, सीमा रहेको छ भ्याक्युम ट्युब र डीमा रहेको छ माइक्रो प्रोसेसर। दोस्रो पुस्ताको कम्प्युटरमा के को प्रयोग गरिएको थियो भनेको छ। यसको सही उत्तर छनौट गरेर कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए ट्रान्जिस्टर। प्रख्यात एआई कम्पनी ChatGPT कहिले सार्वजनिक भएको थियो? प्रख्यात एआई कम्पनी ChatGPT कहिले सार्वजनिक भएको थियो भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए सन् 2024 जनवरी 30, बी सन् 2022 नोभेम्बर 30, सन् 2023 डिसेम्बर 30 र डीमा रहेको छ सन् 2025 जनवरी 30। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 2022 नोभेम्बर 30। प्रश्न नम्बर 13मा हेरौँ। जनमत सङ्ग्रह सम्बन्धित व्यवस्था संविधानको धारा कतिमा उल्लेख गरिएको छ? जनमत सङ्ग्रह सम्बन्धित व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए धारा 276मा, धारा 285मा, धारा 275मा र डीमा रहेको छ धारा 274मा। जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा गरिएको छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी धारा 275मा। पृथ्वी सम्मेलन कहिले भएको थियो? पृथ्वी सम्मेलन कहिले भएको थियो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए सन् 1990 जुन न्युयोर्कमा, बीमा रहेको छ सन् 1992 जुन ब्राजिलमा, सीमा हेरौँ सन् 1994 जुलाई फ्रान्समा र डीमा रहेको छ सन् 1993 जुलाई बेलायतमा। पृथ्वी सम्मेलन कहिले भएको थियो भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 1992 जुन ब्राजिलमा सम्पन्न भएको थियो। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति कहिले स्वीकृत गरेको हो? अप्सनमा हेरौँ। अप्सन ए 2082 जेठ 26 गते, 2082 साउन 26 गते, 2082 भदौ 26 गते र डीमा रहेको छ 2082 असोज 26 गते। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति कहिले स्वीकृत गरेको भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रमसम्म 2082 साउन 26 गते। युएनओको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय मानव अधिकार वर्षको रूपमा मनाइयो भनिएको छ। युएनओको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय मानव अधिकार वर्षको रूपमा मनाइयो भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। अप्सनमा रहेको छ 1968, सन् 1978, सन् 1988 र डीमा रहेको छ सन् 1998। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ए सन् 1968। प्रश्न नम्बर 17मा हेरौँ। तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो? तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए जीवन बिमा, बी यातायात सुरक्षा, सी स्वास्थ्य बिमा र डीमा रहेको छ सामाजिक सुरक्षा। तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो भनिएको छ। यसको सही उत्तर हेरौँ।
यसको सही उत्तर हुन्छ अप्सन सी स्वास्थ्य बिमा। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भनिएको छ। अप्सनमा रहेको छ फ्रान्स, अमेरिका, चीन र अर्जेन्टिना। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी चीन। अगाडि हेरौँ प्रश्न नम्बर 19मा, इन्टरपोलको नेपाल कतिौँ सदस्य राष्ट्र हो? इन्टरपोलको नेपाल कतिौँ सदस्य राष्ट्र हो भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए 111औँ, 144औँ, 191औँ र डीमा रहेको छ 100औँ। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन डी 100औँ। आजको 20औँ तथा अन्तिम प्रश्नमा रहेको छ, नेपालको संविधान कतिपटक संशोधन भइसकेको छ? नेपालको संविधान कतिपटक संशोधन भइसकेको छ भनिएको छ। आफ्नो सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन नभुल्नुहोला। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।